शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, सदाझैँ म आज पनि हजुरहरूलाई केही भागवतका चर्चाहरूलाई लिएर श्रवण गराउनको लागि भनेर उपस्थित भएको छु। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, तत्रापि भारतमेव वर्षं कर्मक्षेत्रम् अन्यान्यष्ट वर्षाणि स्वर्गिण्यां पुण्यशेषोपभोगस्थानानि भौमानि स्वर्गपदानि व्यपदिशन्ति। तिनीहरूमा पनि जुन आठवटा खण्डहरू रहेका छन्, जुन दिव्य खण्ड, भौम खण्ड र बिल खण्डले भनेको तीन प्रकारका स्वर्गहरूलाई भनेर बताइन्छ। र तिनीहरूमा पनि भौम क्षेत्र, भौम स्वर्ग आदि गरेर जुनमा भनेको भूमि स्वर्ग भनेर भनिन्छ। भूमिलाई नै स्वर्ग मानिएको छ र यसमा मनुष्यको आयु 10,000 वर्षको भनेर बताउनु भएको छ। र बल पनि भनेको 10,000 हात्तीको बल उनीहरूको हुन्छ कर्म अनुसारले गर्दाखेरि। र शरीर पनि सुन्दर, हृष्टपुष्ट र सधैँभरि यौवन स्वरूपमा रहन्छ, सधैँभरि युवा अवस्थामा रहने यस्तो रहन्छ। र सम्पूर्ण सुख पूर्ण रूपले मिलेर जान्छ। र जब अन्तिम समय हुन्छ, आयुको अन्तिम समय हुन्छ, एक वर्षको समय रहन्छ, त्यो शेष रहेको बेलामा स्त्रीहरूमा गर्भ रहने, सन्तान पैदा हुने यो भएर बित्दछ भनेर शुकदेवजी महाराजले राजा परीक्षितलाई बताउनु भयो। र यिनै 9 द्वीपहरूमा इलावृत जुन रहेको छ, त्यो इलावृत खण्डमा जुन इलावृत खण्ड रहेको छ त्यहाँनिर भगवान श्री रुद्र मात्र एक पुरुष रहनुहुन्छ, भगवान रुद्र मात्रै हुनुहुन्छ। र किन भन्दाखेरि भवानीलाई एउटा वरदान दिनुभएको छ कि त्यो भूमिमा जो इलावृत खण्डमा जो पुरुष प्रवेश गर्दछ भने त्यो पुरुष भनेको नारी भएर रहनु पर्दछ। उहाँले श्राप दिनुभएको छ, यदि पुरुष प्रवेश गर्दछ भने त्यो नारी भएर बस्नु पर्दछ भनेर रुद्रले भनिदिनु भएको छ। भवानी पार्वतीलाई खुसी पार्नको लागि, उहाँलाई सन्तुष्ट पार्नको लागि। र यो ठाउँमा स्वयं भवानी त्यहाँनिर बस्नुहुन्छ र भवानी बसेर भगवानको उपासना गर्नुहुन्छ। ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यानाय नन्ताय व्यक्ताय नमः इति भनेर यसरी प्रार्थना गर्नुहुन्छ। इष्टदेव सङ्कर्षणको प्रार्थना गर्नुहुन्छ। भन्नुहुन्छ, भजे भजन्य रणपाद पङ्कजम भगस्य कृष्णस्य परम परायणम भक्ति स्वलम भावित भूत भावनम भवापहम त्वा भवभावमीश्वरम। हे ईश्वर, हे परब्रह्म परमात्मा, भवानीको कारणले गर्दाखेरि हे भगवान, हे सङ्कर्षण, यो ठाउँमा मैले यस्तो आशीर्वाद दिएको छु, जुन आशीर्वादको कारणले गर्दाखेरि भने पनि, श्रापको कारण भने तापनि यो ठाउँमा महिला मात्रै हुनुपर्दछ, पुरुषको प्रवेश वर्जित रहेको छ। किन भन्दाखेरि मायाको कारणले गर्दाखेरि, चित्त इन्द्रियहरूको कारणले गर्दाखेरि यहाँनिर प्रवेश हुँदैन। र त्यस कारणले म यहाँनिर बसेर सङ्कर्षण भगवानको उपासना गर्दछु भनेर भगवान भोलेनाथ रुद्र यहाँ बसेर उपासना गर्नुहुन्छ। एतद अविगृणन भव उपधावती, यसरी उपासना गर्नुहुन्छ कि भगवानको लागि जसलाई भगवत कर्मबाट मुक्ति मिलोस्, शान्ति मिलेर जाओस्, सत्कर्म भएर जाओस् भनेर स्वयं भगवान रुद्र त्यहाँ बसेर उपासना गरेर रहनुहुन्छ। र यो इलावृत खण्ड यस्तो रहेको छ जहाँ भनेको भगवान सङ्कर्षणको उपासना गर्नको लागि अत्यन्त योग्य स्थान भनेर पनि बताइएको छ।
सुखदेवजी महाराज राजा परीक्षितलाई यिनै दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र आज हामी पनि बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै संक्षिप्त कथाहरू श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि सुनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि हजुरहरूका दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।